ठ्याक्कै चाहिँ कोर्स कभर हुन्छ भनेर भन्नुहुन्छ भने त्यस्तो चाहिँ किताब कसैले पनि बनाउन पनि सक्दैन होइन। त्यो किताब त्यस्तो हुन्न। हामीले के गर्नु पर्यो भनेदेखि तयारी गर्दाखेरि चाहिँ अब चाहिँ यो समसामयिक घटनाहरू, विशेष गरी चाहिँ यो चाहिँ विद्युतसँग सम्बन्धित, प्राधिकरणसँग सम्बन्धित यी यस्ता घटनाक्रमहरूलाई चाहिँ अब न्युजमा जे कुरा आउँछ त्यो न्युजमा आएको चाहिँ मेन कुरोलाई चाहिँ हामीले अब जस्तो मोबाइल चलाउँछौँ, मोबाइलमा अहिले चाहिँ अब त नोट बनाएर राख्न मिल्छ होइन। हामीले प्रविधिलाई चाहिँ खालि फेसबुक मात्रै चलाउने अथवा चाहिँ त्यो टिकटक मात्रै हेर्ने होइन कि त्यसलाई चाहिँ त्यो अनुसार हामीले ढाल्न पनि पर्यो क्या आफ्नोतिर, यता एजुकेसनको हिसाबले पनि। अब जस्तो फर इक्जाम्पल मैले एउटा चाहिँ तपाईँहरूलाई सेयरिङ गर्छु। अब मैले फेसबुक चलाउँदै गर्दाखेरि बिचबिचमा त्यो ऊर्जा सम्बन्धी न्युजहरू पनि आइराखेको हुन्छ, किन मलाई त्यतातिरको चाहिँ क्युरोसिटी छ, मैले त्यतातिरको पेजहरू चाहिँ लाइक गरिराखेको हुन्छु। सो त्यो सबै गऱ्यो भनेदेखि के हुन्छ, एउटा न्युज केही आयो फर इक्जाम्पल, अब अस्ति भर्खरै एउटा न्युज आयो चाहिँ ट्रान्समिसन लाइन चाहिँ अब चाहिँ के अरे प्राइभेट सेक्टर के अरे यो पब्लिक प्राइभेट पार्टनरसिपमा बन्ने भयो अरे नेपालमा भनेर न्युज आयो। अब त्यो तपाईँले सुन्नुभयो कि सुन्नु भएन त्यो कुरा खोज्नु होला होइन। अब त्यो किन यो त एउटा नयाँ कुरो भयो नि त होइन। अब ट्रान्समिसन लाइन पनि यसरी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा बन्दो रहेछ, यो विभिन्न कम्पनीहरू मिलेर बन्ने रहेछन्। अब भोलि तपाईँले यो चाहिँ ट्रान्समिसन लाइन चाहिँ बन्दाखेरि बनाउनलाई किन अप्ठ्यारो भयो, किन नेपालमा चाहिँ सक्सेस भएन भन्दाखेरि एउटा चाहिँ एन्सर त हामीले यो ढङ्गबाट पनि दिन सक्ने रहेछौँ नि त होइन। सो जोड्न खोजेको कुरा के हो भने फर्स्ट पेपरलाई चाहिँ हामीले विशेष गरी चाहिँ किताबमा ठ्याक्कै यही कुरा चाहिँ यसरी चाहिँ रेडिमेड हुन्न कि तपाईँले चाहिँ धेरै बृहत अध्ययन गरेर त्यो सबै कुराहरूबाट चाहिँ क्रक्स निकालेर अनि आफ्नो एउटा धारणा बनाउनु पर्यो क्या हरेक इस्युमा। जस्तो फर इक्जाम्पल ट्रान्समिसन लाइनको समस्याहरू के के छन् भनेर सोध्यो, अब त्यो सोध्न सक्छ, त्यो एकदम सामान्य नै कुरा भयो। सोद्धाखेरि तपाईँले चाहिँ अध्ययन यसरी गरेको हुनु पर्यो कि अरूले लेखेको भन्दा चाहिँ दुईवटा कुरा चाहिँ तपाईँले नौला र चाहिँ एउटा चाहिँ इनोभेटिभ टाइपको लेख्नु पर्यो क्या त्यस्तोमा। सो फर्स्ट पेपर भनेको चाहिँ यो हो होइन। तपाईँहरूले चाहिँ अब यो हुन त अब्जेक्टिभमा त यी सबै कुराहरू लागु हुन्नन्, तर योभन्दा तलको पार्टमा अहिले आउँदाखेरि चाहिँ हामीले यो कुराहरूलाई चाहिँ अलिकति बढी फोकस गरेर अलिकति अध्ययनको दायरा चाहिँ अलिकति फराकिलो बनाएर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब मैले यसैमा कुराहरू थपेँ फर्स्ट पेपरको। अब तपाईँको चाहिँ के हो त भन्दाखेरि जस्तो फर्स्ट पेपर होस् सेकेन्ड पेपर होस्, तपाईँले चाहिँ सबभन्दा सुरुमा सिलेबस सरर हेरिसकेपछि चाहिँ एउटा के बुझ्नु पर्यो भन्दाखेरि यो इक्जाम चाहिँ किन लिइरहेको छ त हामीलाई, यसरी चाहिँ किन लिइराखेको छ भन्ने कुराको चाहिँ सबभन्दा सुरुमा त्यो कुरा चाहिँ एनालाइसिस गर्नु पर्यो। सेकेन्ड पेपर किन राख्यो, तपाईँको चाहिँ त्यो टेक्निकल नलेज कति छ त्यो स्किल अनुसार चाहिँ कम्पिटेन्ट मान्छे आओस् भनेर सेकेन्ड पेपर राख्यो। सेकेन्ड पेपर भनेको प्योर टेक्निकल छ होइन। सो फर्स्ट पेपर चाहिँ किन राख्यो त भन्दाखेरि यो इन्जिनियर भोलि प्राधिकरणमा चाहिँ सेवा प्रवेश भएर उसले चाहिँ फिल्डमा गएर काम गर्दाखेरि चाहिँ त्यो चाहिँ भूगोल, त्यहाँको भूगोल अनि त्यहाँको समाज अनि त्यहाँ भएका विद्यमान ऐन कानुनसँग चाहिँ कतिको ऊ चाहिँ भिज्न सक्छ अथवा त्यो बेसिक नलेज कतिको छ भनेर एउटा त्यो टेस्ट गर्नलाई चाहिँ यो फर्स्ट पार्ट चाहिँ राखेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो तयारी गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ स्टडी एरिया जुन हुन्छ नि हाम्रो चाहिँ त्यसको दायरा चाहिँ एउटा चाहिँ अब धेरै असीमित गरेर पनि भएन। अब तपाईँहरू चाहिँ सातौँ तहको तयारी गर्दै हुनुहुन्छ होइन, सातौँ तहको पनि अब त्यसका पनि त लिमिटेसनहरू छन् नि। अब चाहिँ म कुनै एउटा चाहिँ ट्रान्समिसनकै सेक्टरमा चाहिँ म चाहिँ अब्बल हुन्छु भनेर एउटा कुनै सेक्टरमा मात्रै चाहिँ त्यसरी एकदमै घोटिएर गएर इनडेप्थ गएर पनि काम भएन। हामीले सिम्पल गर्नु पर्यो के भने हाम्रो जुन एरिया छ नि, स्कोप अफ स्टडीको एरिया छ नि, त्यो एरियाको चाहिँ जेनरल नलेज चाहिँ सबै पार्टको हुनु पर्यो। तपाईँहरूलाई म यहाँ सरलाई यहाँ जोड्न खोजेको कुरा तपाईँहरूलाई भनिहाल्छु। म अलिकति स्किप आउट भएर चाहिँ सेकेन्ड पार्टमा गएँ। जस्तो सेकेन्ड पार्टमा च्याप्टर टूमा चाहिँ इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपाल भनेर राखेको रहेछ। भनेपछि यसमा चाहिँ हिस्ट्रीका कुराहरूदेखि लिएर चाहिँ अहिलेसम्मका कुराहरू चाहिँ एनइएको रिस्ट्रक्चरिङ इन फेडरल कन्टेक्स्ट भनेको चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर डेभलपमेन्टको सुरुवाती फेजदेखि अहिलेसम्मको फेजसम्मको चाहिँ कुराहरू सोधेको रहेछ नि त यहाँनिर। हो, यो एउटा ब्रोड आइडिया चाहिँ हामीलाई हुनु पर्यो। अनि त्यसपछि चाहिँ अब अर्को कुनै एउटा टपिकमा जाउँ, अहिले फेरि इन डिटेल आउँला। जस्तो new trends in power sector भनेर चाहिँ हाम्रो फिफ्थ टपिकमा राखेको छ होइन। यसमा विभिन्न पाँचवटा चाहिँ विभिन्न यहाँनिर चाहिँ के अरे सब टपिकहरू छन्। यी सबै सब टपिक चाहिँ एकदम भेग सब टपिकहरू छन्। यी सबै सब टपिक चाहिँ किन राखेको रहेछ भन्ने कुरा भिजुअलाइज गर्नु पर्यो र यी सबैको पर्पोज चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा हुनु पर्यो। किन भोलि क्वेसन सोध्नेले पनि यही सिलेबस हेरेर क्वेसन बनाउने हो नि त। क्वेसन बनाउने पनि तपाईँ हामी जस्तै मान्छेले बनाउने हो भनेपछि उसले पनि सिलेबस त उसलाई पनि यही नै दिएको हुन्छ। सो हामीले के एउटा चाहिँ गर्नु पर्यो भने सिलेबस हेर्दै गर्दाखेरि ए यो टपिकबाट चाहिँ यो कुरा चाहिँ अहिलेको इस्यु हुनसक्छ, यो कुरा चाहिँ सोध्न सक्छ है भनेर तपाईँहरूले त्यसरी चाहिँ एउटा चाहिँ पोइन्ट आउट जस्तो बनाउनु पर्यो। यो आफैले गर्ने हो। अब मैले देखेको कुरा र तपाईँले देखेको कुरा एउटै हुनुपर्छ भन्ने छैन एउटा। अब त्यो इस्यु त अब तपाईँले त्यो पक्र्नु भयो नि, त्यो इस्यु पक्रिसकेपछि के गर्न एउटा सक्नु पर्यो भने त्यसको चाहिँ उत्तर पनि के हो आफैले पनि खोज्न पर्यो। अनि त्यसपछि अब साथीहरूसँग डिस्कसन गर्ने, अब यो डिस्कसन गर्दाखेरि चाहिँ फाइदा नै हुन्छ होइन। अब साथीहरूसँग डिस्कसन गर्न सम्भव हुन्छ हुँदैन, किन सबै अब हामी अनलाइनमा छौँ। अब कोही एकजना दुईजना जो चाहिँ सिनियर सरहरू हुनुहुन्छ अथवा चाहिँ जो आफ्नो कन्ट्याक्टमा हुनुहुन्छ, मैले यो मुद्दामा मेरो चाहिँ यस्तो यस्तो धारणा आयो, यसमा थप के थप्न चाहिँ ठिक हुन्छ अथवा चाहिँ मैले सोचेको कुराहरू ठिक छ कि छैन भनेर चाहिँ त्यो किसिमले चाहिँ त्यसको चाहिँ एउटा चाहिँ समराइज नोटहरू बनाउँदै बनाउँदै लिएर डिस्कसन गर्दै त्यसका चाहिँ मेजर क्रक्सहरू निकाल्दै गरेर चाहिँ त्यो किसिमले चाहिँ हामीले तयारी गर्नु पर्यो। अब यहाँ तपाईँहरूको च्याटमा केही केही आइराखेको हुनसक्छ होइन, मैले एकैचोटि हेर्छु है। तपाईँहरूलाई केही लागेको कुराहरू छ भने च्याटमा चाहिँ लेख्दै गर्नु होला होइन। साउन्डहरू त आइरह होला नि। This orientation for computer engineer होइन, यो चाहिँ फर्स्ट पेपर भनेको त सबैलाई एउटै भयो, कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक सबैलाई। सो यो चाहिँ सबैलाई नै भयो है। एकजनाले सोध्नु भएको थियो, म अहिलेसम्मको केही कुराहरू छ भने सरलाई
सरको साउन्ड चाहिँ अहिले चाहिँ
हजुर।
ल्यागिङ भएको छ।
के यो के साउन्डको केही कुरो गर्नुभयो?
साउन्ड चाहिँ अलिकति अलि रोकी रोकी आएको है सर।
ए म त नेट त राम्रै छ मेरो, के त्यस्तो भयो त?
अब आज दिनभरि गरेको जुन काम छ।
सरको साउन्ड चाहिँ क्लियर भएको छैन सर।
जस्तो अहिले पनि साउन्ड क्लियर आएको छैन?
सरको साउन्ड चाहिँ अलिक क्लियर छैन है हजुर।
त्यहाँ मात्रै नसुन्ने हो कि अरूलाई पनि सुन्ने छैन त? फेरि यहाँ अरूले त लेख्नु भएको छैन फेरि।
ए हुन्छ सर, हुन्छ, ठिक छ सर, हस् सर, हस् हस्, thank you sir.
Sound क्लियरै छ भनेर लेख्नु भएको छ अरूहरूले होइन। ठिक छ, यो अनलाइनको एउटा यो चाहिँ
हुन्छ सर, हस् सर, अघि भन्नु होला सर।
हुन्छ हुन्छ, ल ठिक छ, ठिक छ, ल। होइन, अब सो सिलेबस चाहिँ एक्सप्लोर गर्नु पऱ्यो हामीले होइन। सिलेबस एक्सप्लोर गरेर चाहिँ एउटा आफ्नो पर्सेप्सन के हो त्यो सिलेबसप्रति भन्ने कुरा चाहिँ आफूले त्यो डेभलप गर्नु पऱ्यो। किनभने अब यी पढ्ने कुराहरू एउटै हुन्, अनि त्यसपछि त तपाईँको चाहिँ प्रेजेन्टेसन चाहिँ फरक पर्नु पऱ्यो के। अनि त्यो भोलि चाहिँ जसले चाहिँ कपी चेक गर्छ त्यो जाँचकीले चाहिँ के चाहिँ उसलाई रियलाइज हुनु पऱ्यो भने यसको चाहिँ यो विषयमा चाहिँ कन्सेप्ट चाहिँ यस्तो रहेछ है भनेर चाहिँ ऊ प्रभावित भयो भने बल्ल तपाईँलाई नम्बर दिने हो। एउटा कुरा म अब तपाईँलाई जोडिहालेँ, जस्तो फर इक्जाम्पल यो संस्थागत एवं सामाजिक मामिलामा मेरो स्लाइड सेयर भएको छ है अहिले? ल ठिक छ, ल ओके, ल हस्, ल thank you. जस्तो एउटा इक्जाम्पल संस्थागत एवं सामाजिक मामिलामा चाहिँ 6वटा प्रश्न 5 अङ्कको भनेको छ होइन। तपाईँको चाहिँ 5 अङ्कको चाहिँ प्रश्नमा अब कति लेख्ने भन्ने कुरा आउला होइन, त्यतातिर पनि जाउँ हामी सँगसँगै। अब यो कति लेख्ने भन्ने कुरा चाहिँ तपाईँले कति लेख्न सक्नुहुन्छ त्यसमा भर पर्छ। भन्न खोजेको के हो भने कसैको एकदम स्पिड राइटिङ हुनसक्छ, उसले चाहिँ 1.5 पेज 2 पेज लेखेर पनि क्वेसन एटेम्प गर्न भ्याउन सक्छ। यदि त्यस्तो छ भने बढाएरै लेख्ने हो होइन। तर कसै कसैको राइटिङ स्लो छ भने उसले चाहिँ धेरै लम्ब्याएर नलेख्ने कि उसले चाहिँ सटिक तरिकाले लेख्नु पर्यो। एक पेज लेखे पनि पुग्छ, एक पेज लेख्ने पनि चाहिँ नाम निकालेको चाहिँ उदाहरण छ र 2-3 पेज लेखेको मान्छेले पनि नाम निकालेको उदाहरण छ। हाम्रो साथीहरूसँग कहिलेकाहीँ छलफल हुन्छ नि त, त्यो छलफल हुँदाखेरि के देखिन्छ भने यदि क्रक्स ठ्याक्कै चाहिँ तपाईँले चाहिँ जे कुरा लेख्नु पर्यो त्यो कुरा ट्याक्क लेखेको छ भनेदेखि 5 नम्बर क्वेसनलाई एक पेज लेखे पनि पुग्छ। तर अब होइन अलिकति चाहिँ त्यो लम्ब्याएर लेख्ने बानी छ र सबै क्वेसन भ्याइन्छ जस्तो लाग्छ भनेदेखि अलिक त्यसलाई लम्ब्याएर लेख्न पनि मिल्यो। अब एउटा कुरा मैले त्यहाँ जोडेँ है। अब अर्को कुरा चाहिँ जहिले पनि यो चाहिँ यो कम्पिटेटिभ इक्जाममा लेख्दाखेरि अब यो फर्स्ट पेपरमा त फिगरै सबैमा बन्छ भन्ने छैन होइन। यदि कुनै चाहिँ त्यो क्वेसनमा हामीले फिगरबाट एक्सप्रेस गर्न सक्ने छौँ भने त्यसमा चाहिँ फिगरहरू बनाउन नछोड्ने। जस्तो यो चाहिँ दुईटा प्रश्न 10 अङ्कको छ नि, त्यसमा चाहिँ प्राय कुनै कुनैमा फिगर त्यस्तै खालको कुनै बनाउन मिल्ने छ भने त्यो कुरा चाहिँ फिगरले।